समस्यापूर्ति पं.गोपीनाथ शर्मा लोहनी सूक्ति सिन्धुबाट। पृथ्वी छन्द। जसौ जस यला वसुग्रह यतिश्च पृथ्वी गुरु। ज स ज स अनि यगण, एउटा लघु एउटा गुरु, यति 17 अक्षर भएपछि पृथ्वी छन्द हुन्छ। यसको वसुग्रह यति 8मा र 9मा पाउपूरणमा विश्राम हुन्छ। आउनुहोस् समस्यापूर्ति हेरौँ गोपीनाथ शर्मा लोहनीको। मुहार कमलको झलक पलकमा मलाई दियौ, अपूर्व रसदानले मन हरेर मेरो लियौ। तसर्थ अब प्रेमले यति सकार बिन्ती पनि, नवीन घरको बहार गर तिमी नवीन बनी। बसन्त ऋतुको छटा रमणीलाई दिलदार हुने, फुली कमलको कली सुन तलाउ शोभा दिने। बनेछ दरबार समेत गरी अनेक खर्चा पनि, नवीन घरको बहार गर तिमी नवीन बनी। कमल तिमी भ्रमर मता सरसमा अति लोभिने, तिमी शरदकी शशि म त चकोर आशा लिने। म भन्छु अब तायति मदनको सुन्यौ मोहनी, नवीन घरको बहार गर तिमी नवीन बनी। तयार सब चिज गर्यो फुल फुलाई एक एक गनी, ऋतु सुन बसन्तले कमल प्यारी मेरो भनी। गए रमणी बागमा अब विचार तिमीले पनि, नवीन घरको बहार गर तिमी नवीन बनी। अगाडि फलयौ बनी अब त गिर्नमा छन् तयार, दुई कबरी नागिनी सरी पछाडि दिन्छन् बहार। गुलाफ जुही जाएको बनिसक्यो हवेली पनि, नवीन घरको बहार गर तिमी नवीन बनी। बिना भ्रमरले मजा कमललाई होला कहाँ, नदिइकन दान रस कसरी दानी भन्नु यहाँ। अहो किन यसो गरी भनममा भएको खुनी, नवीन घरको बहार गर तिमी नवीन बनी। कुटिल नजरले प्रिय म त अगाडि घायल थिएँ, मधुर वचनले गरी सहन दास जस्तै भया। कुलीन युवती हौ भनी विनती गर्छु म यो पनि, कुलीन युवती हौ भनी विनती गर्छु मै यो पनि। नवीन घरको बहार गर तिमी नवीन बनी। भयौ अब त षोडश मन लिने सहजमा हरि, भयौ अब त षोडश मन लिने सहजमा हरि। कला छ परिपूर्ण यो शरद चन्द्रमाको सरी, म गुन्दछु यति यहाँ पुतली हौ परीकी पनि। नवीन घरको बहार गर तिमी नवीन बनी। फुली कमलको सरस भ्रमरले खुस हुने, उदाय निसीमा शशि कमलिनी चमक झन् दिने। भला अब गरी दया सुन पियारी तिमीले पनि, नवीन घरको बहार गर तिमी नवीन बनी। समाई कबरी असल मुख कमल भरी फा घसी, मगाई कपडा अबल कृषकटी शरीरमा कसी। शशि उदय झैँ गरी जब दियो दरस लौ अनि, नवीन घरको बहार गर तिमी नवीन बनी। नवीन घरको बहार गर तिमी नवीन बनी। नवीन घरको बहार गर तिमी नवीन बनी। जय होस् पं.गोपीनाथ शर्मा लोहनी, समस्यापूर्ति पृथ्वी छन्द। जय होस्।